दुईटा थियो, दुईटा कुरा रोज्न पर्थ्यो। म सम्पत्ति कमाउनतिर लागेको भए आज म मन्त्री पनि हुँदैन थिएँ। त्यो जम्मै बिचौलिया हुन्छन् बिचबिचमा ट्याक्का टुक्क गर्नेहरू, तिनीहरूले नपाएको रिस चाहिँ कोही कोही पोख्छन्, त्यसले खासै असर गर्दैन। अस्ति सांसद सकेपछि मन्त्री हुनुभन्दा एक दुई दिन अगाडि हो क्या, एकजनाले कृषिको अनुदानमा मैले कहाँ के अरे त्यो ऊ खोलेको छु फर्म, के तपाईँलाई नि सम्झौँला नि भन्नुभयो। अनि होइन, मैले कहिले पनि मलाई सम्झेर योजना हाल्छु मैले भन्दैन।
छ भन्ने।
चुरे उत्खनन भनेकै होइन के, मान्छेको बुझाइमा फरक भएको, खानी उत्खनन भने हो। वारवारी गएर चुरे खनेर बेच्ने भनेर त भने होइन नि त। राष्ट्रपति चुरे संरक्षण समिति किन बनायो त? त्यो चुरे संरक्षणको लागि होइन त सरकारले बनाएको। अविश्वासको प्रस्ताव लिएर सिंहदरबार छिरेको कुराहरूलाई कसैले पनि बाहिर ल्याइदिएन र संसद विघटन भएको कुरालाई मात्रै बाहिर ल्याएको कारणले म चाहिँ त्यो 90 जना सांसदभित्र म साइन गर्न गएन, किनकि म इमान्दारितापूर्वक मलाई पार्टीले संसद बनाएको थियो, सूर्य चिन्हबाट चुनाव जितेर आएको थिएँ, त्यस कारणले म आफ्नो पार्टीको पक्षमा उभिनुपर्छ। तर ढिला सुस्ती चाहिँ भएकै हो। अघिल्लो वर्ष हिउँ पऱ्यो भन्यो, अलि पछि के अरे कोरोना लाग्यो भन्यो, बिचमा काम एकदमै कछुवाको गतिमा भएको छ, बजेट नभएर पनि त्यो काम रोकिएको होइन। अहिले पनि के अरे चैनपुर ताक्लाकोट माथिको सडकलाई 30 करोड 80 लाख छुट्याएको छ।
नमस्कार, नेपाल आजको यो बसाइमा स्वागत छ। म सुनिल धामी। आज मसँग हुनुहुन्छ बझाङबाट प्रतिनिधि सभा सदस्य र भर्खरै मात्र सरकारमा वन तथा वातावरण सहायक राज्य मन्त्रीमा नियुक्त हुनुभएका आशा विक। आज हामी उहाँसँग रहेर समसामयिक विषय र उहाँको क्षेत्र, निर्वाचन क्षेत्र लगायतका विषयमा छलफल गर्नेछौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई।
आराम हुनुहुन्छ?
ठिक छ।
कस्तो भइरहेछ अनुभव सांसद हुनुमा र मन्त्री हुनुको अनुभव कस्तो लाग्यो तपाईँलाई?
हरेक क्षेत्रमा फरक त फरकै हुन्छ जिम्मेवारीको हिसाबले। हिजो नितान्त म मेरो जिल्लाको मात्रै प्रतिनिधित्व हो भने पनि, सङ्घीय सांसद भए पनि मेरो जिल्लाको मात्रै प्रतिनिधित्व हो भने पनि अलिक पुग्थ्यो। तर अहिले चाहिँ म बझाङको मात्रै हो भन्न अलिक पुग्दैन। त्यो अलिकति सबै समग्रमा देशकोलाई राष्ट्रकोलाई हेर्नु, जिम्मेवारी वहन गर्नु र सबैको समस्या साझो हो भनेर बुझ्नुपर्छ एउटा कुरा।
समग्रमा अहिले राष्ट्रकै देशकै जिम्मेवारी।
अर्को कुरा, यो एउटा राजकीय पद हो, यो सम्मानित पद हो। यो ठाउँमा पुगिसकेपछि गर्नुपर्ने भूमिकाहरू पनि फरकै हुन्छ। हिजो एउटा सांसदको मात्रै भूमिका नभएर यो पनि छ। अनि भर्खरै मात्रै बिहिबार 4 बजे मैले शपथ ग्रहण गरेर अनि पद बहाली गरिसकेपछि पछिल्लो दिन शुक्रबारमा अलिकति खासै त्यति काम भएन, मन्त्रालय गइयो, व्यवस्थापनको अस्ति शनिबारै भयो। हिजो हामी एउटा यो वन मन्त्रालय अन्तर्गतको विभागहरू वनस्पति र संरक्षणसम्म दुईटा विभागको हामीले यो प्रेजेन्टेसनहरू सुन्यौँ, छलफल गऱ्यौँ, के के काम गरेको छ, के गर्न बाँकी छ भन्ने कुराहरूमा छलफल भयो।
तपाईँ संसद हुँदाखेरि पनि आफ्नो तरिकाले सशक्त भूमिका निर्वाह गरिराख्नु भएको थियो। धेरैलाई संसदले मात्रै पुग्दैन, मन्त्री नै हुनुपर्छ काम गर्नुको लागि भन्ने राजनीतिमा एक किसिमको भनाइरहन्छ। जस्तै कार्यकर्ता हुँदाखेरि अलि माथिल्लो नेता भइदिए पुग्थ्यो हुन्थ्यो कि, सांसद भइदिए मन्त्री नै हुनुपर्छ कि भन्ने किसिमका भावनाहरू अथवा विचारहरू रहन्छन्। सांसद हुँदाखेरि पनि एक किसिमले राम्रै तरिकाले आवाज उठाइराख्नु भएको थियो आफ्ना मुद्दाहरूमा। अहिले मन्त्री हुँदाखेरि पनि के छ फरक, के पाउनुभयो? सांसद हुँदा केही गर्न नसकिने हो र?
मैले भनिहालेँ नि, अब हिजो पनि मलाई जिम्मेवारी जे थियो त्यो जिम्मेवारीमा कहीँ कतै कमी कमजोरी भए तापनि सकेसम्म जानी बुझी कमी कमजोरी गर्दैन भनेर मैले 3 वर्ष त्यही रफ्तारमा काम गरेको थिएँ। सायद त्यही रफ्तारको कामको मूल्याङ्कन गरेर होला आज मलाई सम्माननीय प्रधानमन्त्रीले यो जिम्मेवारी दिनुभएको छ। जिम्मेवारी वहन गर्न सक्छ इमान्दारिताको साथ भनेर होला यो जिम्मेवारी दिनुभएको। त्यस कारणले अझ पनि मैले जे जिम्मेवारी पाएको छु त्यो जिम्मेवारीलाई मेरो क्षमता योग्यताले भ्याएसम्म र इमान्दारिताको साथ, सबैभन्दा ठुलो कुरा इमान्दारी हो, इमान्दारिताको साथ मैले जे जति जानेको बुझेको सकेको जति गर्नेमा मेरो प्रयास रहनेछ। र तपाईँले कस्तो महसुस भएको छ भन्ने कुरामा भलै हजुरले भनेको कुरा ठिकै हो, हिजो पनि गरिराख्नु भएको थियो, अब के महसुस भएको छ भन्ने कुरामा हो, मैले अघि पनि भनिसकेँ कि हिजो सांसद भएको र मन्त्री भएकोमा फरक हुन्छ, तैपनि अब मन्त्रीमा पनि कतिपय कुराहरू म अब राज्यमन्त्री भएको कारणले क्याबिनेटमा मेरो निर्णय नहोला, तैपनि मैले मेरो क्याबिनेट मन्त्री फुल मन्त्रीलाई पनि मैले यो देशको समस्या यो छ छलफलमा गरेर त्यसलाई क्याबिनेटसम्म पुर्याउनको लागि मैले मन्त्रीलाई सहयोग गर्ने, मन्त्रीको हरेक काममा मैले सहयोगीको भूमिका गर्ने र जसरी हुन्छ समृद्धि नेपाल सुखी नेपालीको नारालाई सफल पार्नको लागि मन्त्रीसँग हातेमालो गरेर र जनताको समस्यालाई बुझ्दै मैले अगाडि बढाउनको लागि पहल गर्नेछु।
तपाईँ सहायक राज्यमन्त्री वन तथा वातावरण अहिले मन्त्रालय अन्तर्गत हुनुहुन्छ। अब त्यहाँसम्म पुग्नको लागि निकै कसरत गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ भन्ने भनाइहरू छ। के लाग्छ तपाईँ आफ्नो स्वमूल्याङ्कन भएर मन्त्रालयको जिम्मेवारी आएको हो अथवा
यो हिजोदेखि मैले सुनेको, म हिजो सांसद नहुने बेला नि मन्त्री हुन त पैसा चाहिन्छ रे, मन्त्री हुन त पावर चाहिन्छ रे, मान्छे मन्त्री हुनको लागि त के के चाहिन्छ रे क्राइटेरिया भन्थे। तर मैले त्यो केही क्राइटेरिया पार गरिनँ, किनकि मैले इमान्दारीको साथ सांसद पदको भूमिका निर्वाह गर्नको लागि मैले हर प्रयास गरेँ। म मेरो जिम्मेवारीदेखि म भाग्नुहुन्न। मैले सके जति मैले जनताको उत्तरदायी बनेर काम गर्नुपर्छ, मैले जवाफ दिनुपर्छ भन्ने हिसाबले लागेँ। त्यसपछि म यो मन्त्री चाहिँ मलाई सरप्राइज जस्तै नै भएको। मैले कहिल्यै बालुवाटार गएर प्रधानमन्त्रीलाई मलाई मन्त्री बनाइदिनु, शीतल निवास गएर राष्ट्रपतिलाई मलाई मन्त्री बनाइदिनु भनेर मैले कहिले पनि भनिनँ। र इभन मैले मेरो जिल्लाको नेताहरू, प्रदेशको नेताहरूलाई पनि मैले धाएर रोई कराई गरेर मलाई मन्त्री बनाइदिनुहोस् भन्न पनि म गएको थिएन। मलाई
प्रधानमन्त्रीज्यूले उहाँको क्याबिनेटमा तपाईँलाई समावेश गर्नुभयो, तपाईँको प्रभाव राम्रो देखेर हो बझाङमा, तपाईँलाई के लाग्छ?
उहाँले दुईवटा तिनवटा कुरा हेर्नुभयो होला। संसदको भूमिकामा को इमान्दारिताको साथ निभाएको एउटा कुरा अब म आफ्नो भूमिका सँगसँगैको इमान्दारिताको साथ 3 वर्ष बिताएको पनि वाच गर्नुभएको थियो होला। अर्को कुरा एउटा दलित पनि हो, महिला पनि हो, दुर्गमबाट पनि प्रतिनिधित्व गर्छु, अनि योग्यताको हिसाबले मैले चाहिने अब धेरै त भन्न सक्दिनँ अहिले, ठिकै चाहिने योग्यता पनि मेरो छ पढाइ लेखाइको हिसाबले पनि, र मैले सरकारलाई सपोर्ट गर्ने कुराहरूमा पनि लागिरहेको, जति सक्दो लागिरहेको र सबैभन्दा ठुलो कुरा इमान्दारिताको साथ पार्टीलाई अप्ठ्यारो पर्दा पार्टीको पक्षमा उभिएको कारणले पनि हुनसक्छ। मैले त्यो कुरा पनि प्रधानमन्त्रीलाई मलाई किन प्रधानमन्त्री बनाउनु भयो, कारण के हो भनेर सोध्न भ्याएको पनि छैन। म शपथ खाने बेला प्रधानमन्त्रीले मलाई शपथ खुवाउनु भयो। त्यसपछि पहिलो क्याबिनेट मिटिङमा बोलाउनु भएको थियो, त्यसमा खासै कुरा ओहोर दोहोर भएन। त्योभन्दा मैले प्रधानमन्त्रीलाई भेटेको नै छैन। म हिजो ल मलाई रोई कराई मलाई गराउनु पर्छ, मेरो यो छ समस्या, म कहिल्यै गइनँ, केही पनि गएन।
त्यस्तो तपाईँको प्रभाव दबाब केही पनि रहेन। सरकारको अब अलोकप्रियता पनि छ, एक किसिमले आलोचना सर्वत्र भइरहेको छ,
अनि अर्को कुरा मेरो प्रदेशको प्रदेश इन्चार्जहरू, प्रदेशको अध्यक्षहरूलाई, पार्टी अध्यक्षहरूलाई सोध्नु भयो होला आफ्नो तरिकाले, यसलाई मन्त्री बनाउँदा कस्तो हुन्छ भनेर।
तर तपाईँको दबाब चाहिँ व्यक्तिगत दबाब चाहिँ रहेन।
तर मलाई व्यक्तिगत दबाब र म गएर मैले कसैलाई लगेर गएर मेरो लागि भनिदिनुहोस् चाहिँ मैले भनिनँ।
सरकारको एक किसिमले आलोचना पनि भइरहेछ, अलोकप्रियता पनि छ, जसरी सर्वोच्च अदालतले अध्यादेशहरू पनि बारम्बार खारेज गरिरहेको अवस्था हो। यो सरकारको अलोकप्रियतामा आफूलाई तपाईँ पनि सरकारमा अहिले समावेश हुनुहुन्छ, यसमा कस्तो महसुस अथवा सरकारको अलोकप्रियता हुँदाहुँदै पनि तपाईँ आफै सामेल हुँदाखेरि
सरकारको अलोकप्रियता त अब हेर्ने दृष्टि हो के, मान्छेले त्यसलाई सेतो भागमा सेतै छ भनेर हेऱ्यो भने सेतै हुन्छ, त्यसमा दाग खोज्न लाग्यो भने दाग भेटिन्छ। त्यसकारणले कसले कसरी हेऱ्यो भन्ने हुन्छ। सकारात्मक दृष्टिले हेऱ्यो भने कतिपय राम्रो कुरा भएको कुरा अहिले कतिपय मिडियाहरूमा कसले गरे भने यो तपाईँको मिडियाले गरे छैन होला, तर अधिकांश रूपमा खालि नराम्रो कुरा कहाँ छ, कमजोरी खोज्दै खोज्दै नसुतेर, रातभरि नसुतेर दिनभरि भोक भोकै के अरे कहाँ कमजोरी छ त्यो खोज्न हिँड्यो भने भेटिन्छ। तर थोरै समय लगाएर त्यसले के राम्रो गर्यो भनेर हिँड्यो भनेपछि राम्रो कुरा नै भेटिन्छ। सरकार अब अध्यादेश भन्ने कुरा तपाईँले भन्नु, अध्यादेश भनेको संसद नभएको बेला ल्याउने कुरा हो।
जसरी कोरोना
संसद नहुँदा ल्याउने कुरालाई अध्यादेश ल्याउने कुरा त्यो ठुलो कुरो होइन।
तर सर्वोच्चले त गलत भनेर खारेज गरिरहेको छ, जस्तै संसद विघटन पनि गर्यो।
तर गलत भनेको छैन, अब फेरि ल्याऊ भनेर, तर संविधानको भाग 2 नागरिकता सम्बन्धी 11लाई टेकेर ल्याएको छ। संविधानभन्दा एक अक्षर पनि दायाँ बायाँ गरेको छैन। यदि राष्ट्रलाई घात हुने कुरा संविधानै मिचेर ल्याएको भयो भने म सरकार पक्ष सरकारमा बसे पनि म पनि एउटा नागरिक भएको हिसाबले विरोध गर्ने ठाउँ हुन्थ्यो। तर त्यो संविधानभन्दा कि संविधानै संशोधनको प्रस्ताव छलफल ल्याउनु पर्यो, होइन भने संविधानभन्दा बाहिर आएको छैन। अध्यादेश भनेको संसद नभएको बेला ल्याउने चिज हो, त्यस कारणले ल्याएको छ। अब सर्वोच्चले गरेको निर्णय पनि अब हामी अहिलेसम्म कानुनलाई मान्छौँ, सर्वोच्चलाई मान्छौँ, हामी न्यायालयलाई मान्ने भएको कारणले केही उहाँहरूले अब फेरि संसदैबाट ल्याओस् भनेर पुनर्विचार गर्न ल्याएको हो। तर त्यो संविधानै मिचेर, संविधानको धारा मिचेर आएको अध्यादेश चाहिँ थिएन।
आशा विकलाई सबै दलका नेता कार्यकर्ताहरूको एक किसिमको आस्था छ तपाईँप्रति। जसरी अरू नेता कार्यकर्ताहरूले फरक दलको भनेपछि त्यसलाई फरकै तरिकाले हेर्छन् अथवा आफ्नो किसिमको दृष्टिकोण हुन्छ, तर तपाईँप्रतिको दृष्टिकोण समग्रमा यसो अध्ययन गर्दाखेरि फरक राजनीतिक दल र आस्था राखे पनि तपाईँलाई समर्थन गरेको, तपाईँका क्रियाकलापहरूलाई समर्थन गरेको देखिन्छ। तर जसरी पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन गर्नुभयो, त्यसमा तपाईँले पनि समर्थन गर्नुभयो, संसद विघटन ठिक छ भन्ने तरिकाले सरकारको समर्थन नै गर्नुभयो। यसमा तपाईँलाई आफ्ना कार्यकर्ता शुभचिन्तकहरूले लाई पर्न गएको मर्का पर्ला जस्तो लागेन?
होइन, त्यहाँ के थियो भनेपछि सर्वप्रथम त सम्माननीय प्रधानमन्त्रीले संसद पुस 5 गते विघटन गर्दाखेरि म त सिंहदरबारै जानको लागि लुगा लाएर तयार भएको बेला एक्कासी थाहा भएको कुरा हो। त्यसमा झट्ट हेर्दाखेरि प्रधानमन्त्रीले संसद विघटन किन गर्यो भनेर एउटा राष्ट्रको प्रमुख भएको कारणले उहाँप्रति के अरे कुरा उठाउनु चाहिँ एक किसिमले होला। तर त्यो संसद विघटन गर्नुको कारण किन मान्छेहरूले पत्ता लगाउँदैनन्, कारण के थियो भन्ने कुरा जहिले पनि हरेक कुराको प्रतिफललाई के अरे सकारात्मक प्रतिफल वा नकारात्मक प्रतिफल हो, त्यो प्रतिफल आउनको लागिको कारण के हो भनेर कहिले पनि हेरिँदैन। आफ्नै दलको नेताहरूले साइन गरेर आफ्नै दलको के अरे पार्टी अध्यक्ष र आफ्नै सरकारको विरुद्धमा के अरे अविश्वासको प्रस्ताव लिएर सिंहदरबार छिरेको कुराहरूलाई कसैले पनि बाहिर ल्याइदिएन र संसद विघटन भएको कुरालाई मात्रै बाहिर ल्याएको कारणले म चाहिँ त्यो 90 जना सांसदभित्र म साइन गर्न गएन, किनकि म इमान्दारितापूर्वक मलाई पार्टीले संसद बनाएको थियो, सूर्य चिन्हबाट चुनाव जितेर आएको थिएँ, त्यस कारणले म आफ्नो पार्टीको पक्षमा उभिनुपर्छ र प्रधानमन्त्री जो भए तापनि पार्टीको पक्षमा हिजो अहिले सम्माननीय प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँको ठाउँमा अरू कोही भएको भए पनि मैले पार्टीकै र प्रधानमन्त्रीकै पक्षमा
जसरी सर्वोच्च अदालतले संसद विघटन गलत छ भनेर खारेज गर्यो,
हो, गलत छ भनेर सर्वोच्चले खारेज गर्यो त अब हामीले कानुन के अरे सर्वोच्चप्रति त प्रश्न किन गर्यो त भनेनौँ नि। यदि प्रधानमन्त्रीले गरेको कुरा गलत छ भन्ने कुरा सर्वोच्चले गरिसकेपछि त्यसमा कुरै छैन। यदि अहिले पनि त्यतिखेरको चुनावमा गएको भए अहिलेसम्म अर्को चुनाव भएर नि आइसकिन्थ्यो, तर त्यो चुनाव भएन। अहिलेको यो गन्जागोल पनि त्यसको त्यो इफेक्ट हो, कारण।
जसरी तपाईँको प्रभाव त समग्रमा सबै फरक राजनीतिक दलका कार्यकर्ता अथवा नेताहरू पनि आस्थावान थिए तपाईँहरूप्रति, तर तपाईँ केपी शर्मा ओलीको समर्थन अथवा संसद विघटनको पक्षमा जाँदाखेरि त केही किसिमको गुनासो तपाईँहरूप्रति पनि रह्यो।
मैले केपी ओलीको पक्षमा भन्दाखेरि पनि मैले चाहिँ आफ्नो हुँदा खाँदाको 2/3 सरकार ढलाउनको लागि आफ्नै पार्टीले त्यो के अरे हस्ताक्षर सङ्कलन गरेर हिँडेको कुरा मलाई मन परेको थिएन। त्यस कारणले मैले चुप लागेर बिचमा म सडकमा पनि गइनँ, थुपुक्क लाएर म सरकारको पक्षमा बसेको, किनकि 90 जना सांसदहरू आफ्नै दलकोले दलको मिटिङमा छलफल राखेर कमी कमजोरी मिटिङमा राख्नु पर्थ्यो, प्रधानमन्त्रीसँग भेटेर कुरा गर्न पर्थ्यो। यो गाई जात्रा चाहिँ उहाँहरूले पनि पहिला सुरुवात उहाँहरूले गर्नुभयो। त्यसकारण म त्यसरी सडकमा गएर प्रधानमन्त्रीले गल्ती गर्नुभयो भनेर म उभिएन।
तपाईँले बारम्बार आफ्नो क्षेत्रको विषयमा उठाइराख्नु भएको आवाजमध्ये चैनपुर ताक्लाकोट सडक पनि एउटा थियो। कहिले बन्छ सडक?
मेरो सपना अझै पुरा भएको छैन, बोल्न चाहिँ छोडेको छैन, तर ढिला सुस्ती चाहिँ भएकै हो। अघिल्लो वर्ष हिउँ पऱ्यो भन्यो, अलि पछि के अरे कोरोना लाग्यो भन्यो, बिचमा काम एकदमै कछुवाको गतिमा भएको छ। बजेट नभएर पनि त्यो काम रोकिएको होइन। अहिले पनि के अरे चैनपुर ताक्लाकोट माथिको सडकलाई 30 करोड 80 लाख छुट्याएको छ, यो सेती लोकमार्गको तल्लो खण्डलाई 31 करोड 60 लाख छुट्याएको छ। बजेट नभएर त्यो काम ढिला सुस्ती भएको छैन। ठेकदारको कमी कमजोरी, यो कहिले मौसमको कारण अब फेरि बर्खा लाग्यो भन्छ, हिउँ पऱ्यो भन्छ, कहिले कोरोना, विभिन्न यावत बहानामा यो काम ढिला भएको स्वाभाविकै हो।
यी बाहनाहरूलाई कसरी कम गर्न सकिन्छ र त्यहाँ अब
बहानालाई खबरदारी गरेर छिटोभन्दा छिटो गर भनेर खबरदारी चाहिँ निरन्तर भइरहेको छ, भइसक्यो।
8 वर्ष भइसकेछ,
यो चाहिँ यस्तै गतिमा हो भने धुली पुग्नको लागि अझ 15 वर्ष लाग्छ। यो गतिमा हो भने यदि सही टाइममा सही तरिकाले काम गर्यो भने त 2 वर्षमा धुली पुग्न सकिन्छ। यही यो अहिले 8 वर्ष जसरी लगायो नि त्यसरी ट्र्याक ओपन हुन लाग्यो भने 15 वर्ष लाग्छ। त्यस कारणले यसलाई खबरदारी चाहिँ मैले भौतिक मन्त्रालयलाई खबरदारी गरेको छु, परराष्ट्रसँग पनि समन्वय गरेको छु, गृहसँग, सबैसँग।
तपाईँहरूको खबरदारी,
यो बाटो भनेको सुदूरपश्चिमको समृद्धि सँगसँगैको देशको समृद्धि हो। यो उत्तरी नाका खुल्यो भने उताबाट चाइनाले आफ्नो सिमानासम्म खोलिसकेको छ र म आफै स्वयं पनि मैले अस्ति भर्खरै 3-4 महिना अगाडि हेलिकप्टरबाट पनि मैले अध्ययन गरेँ, पैदल त म जान सकिनँ। हेलिकप्टरबाट अध्ययन गर्दा एकदमै जटिलता छ, चट्टानहरू छ त्यहाँ, त्यो बाटो खनेरै मात्रै सम्भव छ कि टनेल सुरुङ मार्गको लाई लिनुपर्छ अथवा अहिले सर्वे भएको धेरै हाइटमा छ त्यसलाई सारेर तलबाट गर्न सकिन्छ कि खोलै खोला छिटो हुन्छ कि अप्ठ्यारोहरूलाई, त्यो विषयमा अझ छलफल गर्न बाँकी छ। यसलाई मेरो निरन्तर खबरदारी, समन्वय सबै कुरा रहनेछ, यसमा कुनै कमी कमजोरी हुने छैन मेरो तर्फबाट। बजेट कम भयो भने बजेटको लागि पहल गर्नेदेखि लिएर कहाँ कमजोरी छ त्यसको गाँठो फुकाउनको लागि मेरो तर्फ
तपाईँको निरन्तर खबरदारी र सबै कुराले साथ दियो भने 2 वर्षभित्र धुलीसम्म सडक पुग्छ।
धुली पुग्न धेरै समय लाग्दैन, तर यही गतिले अब विभिन्न बहाना लगायो भने टाइम लाग्छ।
तपाईँलाई यसको लागि शुभकामना दिन चाहन्छु। यो आर्थिक वर्षमा जुन अहिले बजेट घोषणा पनि भयो, तपाईँको बझाङमा कस्ता कस्ता किसिमका योजनाहरू तपाईँको प्राथमिकतामा थिए र कुन कुन योजनाहरू समावेश गर्न सफल हुनुभयो अथवा छनौट भए?
प्राथमिकतामा त प्राथमिकता र माग भनेको त धेरै हुन्छ, तर मागेको जति सबै कुरा पाइँदैन। अहिले कोभिड पनि थियो, अर्को कुरा धेरै धेरै मेहनत गर्नुपर्छ योजना हाल्नको लागि। त्यो मेहनतमा म केही सक्सेस भएको छु। जस्तै अहिलेसम्म सडक सञ्जालसँग नजोडिएको गाउँपालिका भनेको साइपाल गाउँपालिका थियो। त्यो साइपाल गाउँपालिकामा थोरै बहुत भए पनि त्यो निरन्तरता जाला। अहिले तलकोटको सिमानादेखि माथि जाने सडकमा 24 लाख हाल्नको लागि पहल गरेको छु। अहिलेसम्म सिङ्गो सुर्मा गाउँपालिका एउटा पुल बिना जीपहरू एउटा सामान्य काठहरू लगाएर फलाम लगाएर तरिराखेको अवस्था थियो। त्यसमा म सुर्माको भ्रमणपछि फर्केर आएर मैले विशेष सचिव डिजी मन्त्रीसँग पहल गरेर उहाँहरूलाई नै कन्भिन्स गरेर मैले त्यो पावर हाउसमा पुलको लागि पक्की पुल पार्न सफल भएको छु। र सिङ्गो दलित समुदायको प्रतिनिधित्व गर्दाखेरि बझाङको सन्दर्भलाई हेरेर मैले 3वटा स्थानमा चैनपुरको डाँडा गाउँ, यता कैलाश भण्डार लगायतको बुङ्गल दुवै क्षेत्रलाई समेटेर 1.5 करोड त्यहाँ बस्ती एकीकृत बस्ती विकासको लागि 50-50 लाख दलित बस्तीहरूमा 50-50 लाख हालेको छु।
दलित बस्ती
अब अलि दुर्गमको हिसाबले हेर्दा बुङ्गल पनि दुर्गम हो, त्यहाँको सडकलाई एक ठाउँ 50 अर्को 24 लाखहरू पनि परेको छ। र पहिलोचोटि अघिल्लो वर्ष मैले सदरमुकामलाई टार्गेट गरेर महिला सेफ हाउसको लागि भवन निर्माणको लागि बजेट हालेको थिएँ। अहिले 2 नम्बर क्षेत्रलाई सम्बोधन गरेर बुङ्गल नगरपालिकाको लागि 30 लाख भवनको लागि व्यवस्थापन भनेर 10 लाख 40 लाख त्यहाँ महिला सेफ हाउसको लागि छुट्याएको छु। सुरुमा यता मस्टातिर झोलुङ्गे पुल अरू सबै लिस्ट आइसकेको छैन, केही केही ठाउँमा 4-5वटा धेरै परेछन् होला, 6-7वटा त यसपालि झोलुङ्गे पुलहरू नै बझाङमा परेको छ जस्तो लाग्छ, पुरै डिटेल हेरेको छैन। खानेपानी लगायतका अब धेरैको गुनासो थियो, पुलिस चौकीहरू चाहिँ छैन, अहिलेसम्म भाडामा बसेको छ भनेको छ। त्यो गृहमा मैले पेस गरेको थिएँ, लिस्ट हेरेको छैन, त्यसमा आयो कि आएन भन्ने कुरा लगायतका सहरीले नै राम्रै योजना दिएको छ। खानेपानीहरूको पर्यटनको चाहिँ अलिकति मैले यहाँ के स्पष्ट पार्न पर्छ भने पर्यटनमा मान्छेले खान पाएको छैन, औषधि पाएको छैन, मन्दिर बनाउने योजना परेछ बझाङमा भन्नुहुन्छ। अधिकांशको इच्छा चाहना मन्दिरमै माग थियो। मेरो प्राथमिकतामा मन्दिर धेरै नपर्न सक्छ, किनकि त्यो समग्रमा अरू स्थानीय तहबाट माग भएर आएको, अरू मान्यले पनि माग गर्नुभयो होला, 4-5वटा मन्दिरहरू परेको छ। मन्दिरै पर्नु चाहिँ नराम्रो चाहिँ होइन, तर प्राथमिकता के भन्ने कुरा हो। धेरै परेको छैन, 4-5वटा मन्दिर परेको छ। एउटा गुम्बालाई चाहिँ मैले अलिकति एउटा समुदाय, एउटा जनजाति समुदायहरूले बौद्ध धर्म मान्ने भएको कारणले गुम्बालाई पनि अलिकति सम्बोधन गर्नुपर्छ भनेर 10 लाख जति त्यहाँ छुट्याएको छ। तर यो अहिले गुम्बा मन्दिर आवश्यकता कि स्वास्थ्य सामग्री भनेको छ, त्यसमा स्वास्थ्यलाई पनि प्राथमिकता दिइएको छ। हामी प्रदेशमा तहको हस्पिटल जिल्ला हस्पिटल हो र पनि हामीले डाइरेक्ट सङ्कटको बेलामा फास्ट ट्र्याकबाट भनेर अब एसडियु बेडहरू अनि अक्सिजन प्लान्ट बनाउनको लागि 1 करोड 55 लाख माननीय भैरव सिंह म लगायतका सुदूरपश्चिमका पहाडी जिल्लाको मान्यज्यूहरूले पहल गरेर आफ्नो जिल्लामा पैसा पठाउन सफल भएको छ। बाँकीको अझै पहल हुने नै छ, प्रदेश मार्फत पनि हुन्छ।
तपाईँ र भैरव सिंह माननीय उहाँ पनि बझाङबाटै प्रत्यक्ष सभासद हुनुहुन्छ। उहाँ र तपाईँहरू बिचको एक किसिमको विवादहरू बारम्बार सतहमा आइराख्ने गरिन्छ। जस्तै बझाङमा परेका योजनाहरूको बारेमा पनि योजनाहरू छनौट भइसकेपछि कसले जोड दियो, कसको प्राथमिकताको कारणले गरेको भनेर चाहिँ त्यसमा विवाद आइरहेको छ।
होइन, त्यो मेरोमा मैले त्यस्तो चाहिँ त्यति भन्दिनँ। उहाँ पनि प्रत्यक्षका मान्य हो, एउटा मान्य भएको हिसाबले उहाँले पनि धेरै पहल गर्नुभएको छ। उहाँले बझाङमा बजेट कम हामीले गर्न लागेको छैन। उहाँ अहिले भर्खरै प्रधानमन्त्रीले शिलान्यास गर्नुभएको, बालुवाटारबाट शिलान्यास गरेको
जस्तै त्यो एउटा छ नि सदरमुकाम
सडक पनि बझाङमै परेको छ, त्यो पनि उहाँ अब प्रत्यक्षलाई श्रेय जान्छ। लगायतका अरू अरू सडकहरू
चैनपुरदेखि बिसौनाचौर, भामचौर अनि त्यो दार्चुलासम्म जोड्ने सडक कसको पहलमा परेको हो त्यो खासमा?
त्यो चाहिँ पहल भन्दा नि त्यो नीतिगत निर्णय नै भएको हो।
सिफारिस कसको थियो?
त्यो प्रधानमन्त्रीले सम्बोधन गरेको कुरा अब भैरव मान्यज्यूले पनि पेस गर्नुभएको थियो होला। अब यो समग्रमा एउटा सडक एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक भएको कारण निर्वाचित सांसद भनेको भैरव सिंह नै हुनुहुन्थ्यो। त्यस कारणले उहाँलाई 77वटा जिल्लामा एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक भनेको कारणले उहाँकै जस निर्वाचित सांसदलाई नै सरकारले गरेको थियो।
उहाँले नै गरेको हो त्यो।
भनेपछि अरू सानोतिनो टुक्रे योजनाहरू 24-25 लाख 40 लाखका त्यो थुप्रै परेको छन्। अनि कोही स्थानीय तहबाट समपूरक र विशेष अनुदानमा माग भएर आएकाहरूलाई उहाँबाट स्थानीय तहबाट आउँछ, यहाँ हामीले पहल गरेका विशेष अनुदानहरूको योजनाहरू हालेको छ, खानेपानीहरू परेको छ, धेरै योजना परेको छन्। मान्य भैरव सिंहको पहलमा, आशा विकको पहलमा अथवा प्रदेशका सांसदहरूको आफ्नै तरिकाले बझाङमा विकासको बजेटको कमी होइन, तर अब त्यसलाई कार्यान्वयन ठुलो चुनौतीको विषय छ। कहिले कर्मचारी अभाव भन्छन्, कहिले अब साउनमा बजेट जान्छ, अहिलेबाट हो नि सुरु गर्नु, वैशाखमा सम्झौता गर्छन्, बाँकी समय सुतेर बस्ने प्रक्रिया छ नि। जे पनि यो एकदमै यसलाई हामीले नसुधासम्म जसले जति पैसा हाले पनि त्यसको प्रतिफल निक्लँदैन।
दिगो उत्पादन हुँदैन। तपाईँको एउटा व्यक्तिगत जीवनसँग रहेर पनि म केही प्रश्नहरू राख्छु। अब तपाईँ माननीय भइसकेपछि सभासद हुँदै गर्दाखेरि पनि एउटा जनताले जिज्ञासा रहन्छ, सभासद भइसकेपछि अथवा क्याबिनेटमै पुगिसकेपछिको जीवनस्तर बदलिन्छ भन्छन्। तपाईँको जीवनस्तर कस्तो छ, कति छ सम्पत्ति, कति जोड्नु भयो, पहिला कस्तो थियो, अहिले कस्तो छ,
मेरो सांसद भइसकेको, अहिले त क्या मन्त्री भइसकेको पैसा खातामा आएको छैन होइन, 2-4 दिन भयो। मैले खुलेआम रूपमा मेरो खाता नम्बर दिएर हेर्नुहोस् तपाईँहरूले मेरो खातामा कति होला, त्यस्तै 30-40 हजार कति छ।
कति छ खातामा पैसा अहिले?
त्यो एक महिनाको भाडा, त्यो बचेको पनि मैले 1-1.5 महिनादेखिको भाडा तिरेको छैन, एक वर्षदेखिको छोरीको फिस तिरेको छैन, केही पैसा तिरेको छ 50-60 हजार, अझै पनि स्कुलको फिस तिर्न बाँकी होला।
एउटा सभासदको कोठा भाडा नै तिर्न बाँकी छ
त्यो निकालेर तिरेको, त्यो पैसा निकालेर तिरेको भए खाता मेरो जिरो नै हुन्थ्यो होला।
भनेको त्यो 50,000 60,000 भएको पनि
तर त्यो तिर्न बाँकी रहेको कारणले त्यो 40-50 कति छ मैले चेक गरेँ होइन, त्यति खातामा होला मेरो।
अन्य ठाउँमा होला नि त, खातामा नभए पनि।
होइन, नेपालको सबै ब्याङ्क चेक गर्नुहोस् होइन, मेरो कहाँ खाता त्यो अहिले त यो इन्टरनेटको जमानामा कहाँ कसको हुन्छ, मेरो श्रीमानको, मेरो परिवारको होइन।
घर घडेरी तराईतिर जोड्ने परम्परा पनि छ।
घर घरेरी त मेरो पहिल्यै नै 5-7 वर्ष अगाडि बुटोलमा एउटा सुकुम्बासी क्षेत्रमा किनेको थिएँ, त्यो अहिलेसम्म लाल पूर्जा पाएको छैन। पहिल्यै धनगढीमा एउटा मैले त देखेको पनि छैन, श्रीमानले किनेको, उहाँले जागिर गर्ने गरेर बझाङको पहाडको टाकुरोमा।
तपाईँ सभासद भइसकेपछि एउटा घडेरी पनि जोड्नु भएन,
अनि मैले कसरी जोडिन्छ, एउटा स्कुटी जोडेको छु।
एउटा स्कुटी मात्रै, त्योभन्दा बाँकी पनि छैन।
हजुर, केही पनि छैन। त्यो अलिअलि सुन गहना त्यो पहिले बिहाको पार घरमा हुन्छ, 1-2 तोला त्यो हुन्छ, त्यो बिहाकै पहिले के थियो होइन।
सम्पत्ति जोड्न रहर लागेन कि अथवा कमाइ नै हुँदैन, के रहेछ खासमा?
होइन, म अहिले सम्पत्तितिर लागेको भए भने आज म मन्त्री हुँदैन थिएँ।
दुईटा थियो, दुईटा कुरा रोज्न पर्थ्यो। म सम्पत्ति कमाउनतिर लागेको भए आज म मन्त्री पनि हुँदैन थिएँ।
सम्पत्ति जोड्न साह्रै गाह्रो छ सभासद हुँदाखेरि।
गाह्रो विषय हो नि, खै कसरी जोड्छन् मलाई थाहा छैन। म सांसद भएको तलब आएपछि मैले घर खर्च, कार्यकर्ता, परिवार, छोराछोरी पढाउन, मैले यसो फेर्ने लुगा कपडाहरू लगाउन, जिल्ला जान आउन खर्च चलेको थियो सरकारले दिएको।
कार्यकर्ताहरूले तपाईँले विश्वास गर्छन् त अहिले त जोसँग अलिक बढी पैसा हुन्छ, जसले खर्च गर्न सक्छ तिनीहरूलाई नै बढी विश्वास गर्ने परम्परा छ।
कोही होइन, अहिले मान्छेमा त्यति साह्रो नकारात्मक पनि छैन होइन। मैले नि हल्लिने, खाने, हिँड्ने, उनलाई नि खुवाएको भए कोही खुसी हुन्थे, कोही दुखी हुन्थे, तर त्यो खाना पाएको क्षणिक खुसी छन्। तर मैले एक कप चिया नखुवाएको मान्छेहरूले पनि एकदम विश्वासको साथ मलाई अहिले साथ दिनुभएको छ। मैले एक कप चिया नखुवाकोहरूले पनि।
भनेको नेता हुनको लागि खर्च नै गर्नुपर्छ भन्ने पनि छैन रहेछ। तपाईँको अनुभवले के भन्छ?
दुइटै पाटो दुइटै रहेछ, दुइटै रहेछ। कोही कोहीलाई मान्छे थरी थरीका छन् समुदायमा, कसैलाई खुवाए पियो भने एक दिन लगेर होटलमा एक प्लेट मोमो खुवायो भने पनि यो राम्रो हो भन्ने खालको पनि छन्। अधिकांश चाहिँ उनले केही मागेको छैन, मलाई भोट दिने मान्छेले केही मागेको छैनन् अहिलेसम्म। त्यो जम्मै बिचौलिया हुन्छन् बिचबिचमा ट्याक्का टुक्क गर्नेहरू, तिनीहरूले नपाएको रिस चाहिँ कोही कोही पोख्छन्, त्यो त्यसले खासै असर गर्दैन।
बिचौलियाहरू पनि सक्रिय हुन्छन् तपाईँको अनुभवमा? बिचमा बिचौलिया भनेको जस्तै भनिन्छ नि,
जस्तै कि कुरा लाउने, यताको कुरा उता लाउने, उताको कुरा उता लाउने, यसो खाए एउटालाई प्रशंसा गर्ने, उसको खाना नपाएपछि फेरि यतातिर सल्केर यसको प्रशंसा गर्ने, फेरि नपाएपछि फेरि यो दुइटालाई छोडेर अर्कोतिर लाग्ने, त्यस्तो केही केही आद मान्छे हुन्छन्, त्यसको पछि लागेर पनि सकिँदैन। तर वास्तवमा
तपाईँले बिचौलिया भन्नुभयो,
इमान्दार मान्छेहरू, वास्तवमा मान्छे चिन्ने मान्छेहरूले एक कप मैले चिया नखाएको कारणले पनि मेरो पार्टी मलाई भोट नहालेको मान्छेहरूले पनि मलाई त्यस्तो साह्रो चाहिँ आरोप लगाउनु भएको छैन। तर मलाई वास्तवमै पीडितहरू, भोट हाल्ने मान्छे, सूर्य चिन्हमै भोट हाल्ने मान्छेले मलाई केही माग्नु पनि भएको छैन।
जसरी भनिन्छ नि अहिले बिचौलियाहरूको कुरा प्रसङ्ग आउँदै गर्दाखेरि अहिले त मन्त्रालयसम्म अथवा सभासदहरूले प्रत्यक्ष बजेट हाल्नको लागि पनि कमिसनमा योजनाहरू किनिन्छन् भनिन्छ। तपाईँको अनुभवमा त्यो कार्यक्रमहरू त्यस्ता क्रियाकलाप भए वा भएनन्को तपाईँको विषय हो, तर त्यस्ता मान्छेहरू कोही तपाईँलाई पर्सेन्ट दिन अफर आयो कसैको के छ?
होइन, मलाई अहिलेसम्म कसैले पैसा दिन्छु योजना हालिदेऊ त भनेको छैन। प्रक्रियामा चाहिँ अहिले त कतिपय योजना स्थानीय तहले सिफारिस गरेकोलाई हामीले यहाँ पहल गर्ने हो, कतिपय हामीले डाइरेक्ट अनुदानको रूपमा पहल गर्ने हो। मलाई अहिलेसम्म पैसा दिन्छु योजना हालिदेऊ भनेर भनेको छैनन्। अस्ति सांसद सकेपछि मन्त्री हुनुभन्दा एक दुई दिन अगाडि हो क्या एकजनाले कृषिको अनुदानमा मैले कहाँ के अरे त्यो ऊ खोलेको छु फर्म, के तपाईँलाई नि सम्झौँला नि भन्नुभयो। अनि होइन, मैले कहिले पनि मलाई सम्झेर योजना हाल्छु मैले भन्दैन। त्यो अहिले केन्द्रले डाइरेक्ट अनुदान दिने रोकेको छ, स्थानीय तहमा पठाउँछ। मैले बुक हेर्न पाएको छैन, हामीले पहल गरेको के के योजना आएको छ। यदि बुक हेऱ्यो भने मैले तपाईँको गाउँपालिकामा कुन योजना परेको छ, तपाईँलाई सुटेबल हुनको लागि म जानकारी गरिदिन्छु भने हुन्छ भने त्यति नै हो नि त। मलाई त पैसा दिन्छु योजना हालिदिनुहोस् त कसैले पनि भनेको छैन।
अब समग्रमा तपाईँ अहिले त एउटा क्षेत्रको सभासद भन्दा पनि
बरु चाहिँ धम्की दिन्छन्, अर्कोचोटि आउला नि, हामीले भोट हाले हो, हामीलाई योजना नदिने, फेरि आउन पर्ला, हाम्रो यस्तो पीडा छ, फर्किन पर्ला नि, भोट माग्न आउन पर्ला नि त भन्छन्, पैसा दिनुपर्छ भन्दैनन्।
एक किसिमको गुनासो चाहिँ रहन्छ।
त्यो त गुनासो हो, पीडा छ, हजार पीडाबाट यहाँ आएको मान्छे हो नि म त। त्यहाँ त कति छ कति पीडा, महिलाको आफ्नै पीडा छ, बालबालिकाको आफ्नै पीडा छ, एकल महिलाको पीडा फरक छ, समग्र युवाको पीडा फरक छ, अनि यो बाढी पहिरोको पीडा फरक छ, भोकमरीको पीडा फरक छ, पानी पिउने पानीको पीडा फरक छ, छाउपडीको समस्या फरक छ, बालविवाहको समस्या त्यही हाम्रै ठाउँमा छ। अनि बजेट जान्छ, कर्मचारी जान मान्दैनन्, अनि दक्ष जनशक्ति नभएर पठाएको पैसा फेरि आउँछ, त्यो समस्या छ।
तपाईँहरू केन्द्रबाट पैसाहरू बजेटहरू पठाउनुहुन्छ र तपाईँहरूले पनि भन्नुभयो कार्यान्वयन र त्यो दिगो उत्पादन हुँदैन। तपाईँहरूले जति पनि बजेट छुट्याउने अनि त्यो सम्बन्धित क्षेत्रमा स्थानीय तहमा गइसकेपछि त्यसको उत्पादनमुखी नहुने यो गतिविधि त दोहोरिराखेको छ र त्यहाँ व्याप्त भ्रष्टाचार पनि छ। तपाईँहरू बजेट पठाइसकेपछि किन निगरानी गर्नु हुँदैन सम्बन्धित ठाउँमा गएर?
निगरानी यस्तो छ, हामीलाई खासै अनुगमनको पाटो त्यति हुँदैन। अनुगमनको जिम्मेवारी अहिले स्थानीयमा पनि मेयरलाई भन्दा उपमेयरलाई अनि उपाध्यक्षहरूलाई अनुगमनको पाटो छ, समन्वय समिति बसेको छ। त्यो सबै निकाय त छ नि त अनुगमन गर्ने बाटो। त्यत्रो जिल्ला समन्वय समिति अनुगमनमा राखेको छ, खटाएको छ, उहाँहरूको कामै अनुगमन गर्ने हो। अनि त्यो काम बजेट लैसकेपछि काम भयो कि नै, कति पर्सेन्ट भौतिक भयो, कतिपय ऊ भयो भन्ने हेर्ने उपमेयरहरू, उपाध्यक्षहरू हुनुहुन्छ। हामीलाई विश्वास छ उहाँहरूले राम्रै अनुगमन गरेको हुनुहुन्छ होला भन्ने। कोही कोही कुराहरू जस्तै हाम्रा ठुल्ठुला पुलहरू छ, सडक छ, एयरपोर्टहरू छ, यो चैनपुर ताक्लाकोटका सडकहरूमा चाहिँ निगरानी गर्ने, खबरदार गर्ने, ठेकदारलाई फोन गर्ने, सिडिओलाई फोन गर्ने, कतिसम्म काम पुग्यो, भौतिक प्रगति कति भयो भनेर त्यहाँको इन्जिनियरहरूलाई सोध्ने काम चाहिँ म गरिरहेको छु।
गरिराख्नु भएको छ। समग्रमा तपाईँ अहिले त एउटा देशकै प्रतिनिधित्व गरिराख्नु भएको छ, आफ्नो क्षेत्रमा मात्रै नभएर वन तथा वातावरण राज्यमन्त्री।
हो,
अब तपाईँको यो आफ्नो पदलाई, जिम्मेवारीलाई लिएर कि यस्तो योजनाहरू छ, अब वातावरण क्षेत्रमा, वन क्षेत्रमा यस्तो गर्न पाए हुन्थ्यो म आफ्नो मन्त्रालयमा भएको बेला भन्ने
छ। स्वाभाविकै रूपले अहिले सारा को नजरमा चुरे छ, त्यो जनता सचेत भएर नै हो। चुरे दोहनको कुराहरू आएको छ, त्यसमा होइन, त्यो एकदमै त्यो चुरे उत्खनन भनेकै होइन कि मान्छेको बुझाइमा फरक भएको, खानी उत्खनन भने हो।
के छ तपाईँको यसमा? चुरे जसरी पनि गिट्टी बालुवा उत्पादन उत्खनन गर्नुपर्छ भन्ने,
चुरे त्यो खानीहरूलाई उ गर्दाखेरि त त्यो प्राविधिक होला, अध्ययन होला, सटसटी त्यहाँ बजेट भाषणमा आयो गएर ह्वार्र एक ट्रक मान्छे लगेर गएर खन्न थाल्ने त होइन नि त।
खानी त चुरेमै रहने हो नि त, चुरे क्षेत्रमै खानी रहने हो।
त्यो त समय लाग्ला अध्ययन गर्ने, हाम्रो खानीहरू कुन कुन ठाउँमा छ, चुरेको क्षेत्र 32वटा जिल्ला भन्ने छ, त्यो कुन कुन ठाउँमा छ, त्यो खानी कहाँ छ, अध्ययन होला, विज्ञहरू होला।
अध्ययन अनुसन्धानले त त्यो चाहिँ राष्ट्रको हितमा छैन, वातावरणको हितमा छैन भन्ने कुराहरू देखाइसक्यो।
त्यही चुरे संरक्षण गर्ने भनेर त राष्ट्रपति चुरे संरक्षण समिति बनाएको छ नि। अनि हरवारी गएर चुरे खनेर बेच्ने भनेर त भने होइन नि त। राष्ट्रपति चुरे संरक्षण समिति किन बनायो त? त्यो चुरे संरक्षणको लागि होइन त सरकारले बनाएको। जताबाट नि घुमाएर क्वेसन गर्ने, त्यही त मैले अघि नै भने नि, गल्ती नै राति ननिदारन भोलि त्यसको गल्ती त्यस कसरी पत्ता लगाऊँ भनेर लाग्यो भने चाहिँ जे पनि हुन्छ। के हो भनेर सकारात्मक तरिकाले हेऱ्यो भने चुरे दोहन गर्न त सरकारले मिल्दै मिल्दैन नि। कसैलाई नै अधिकार छैन चुरे भत्काउने, दोहन गर्ने, जथाभावी खन्ने त अधिकार छैन। त्यसमा पनि अध्ययन होला, त्यो हाम्रो खनिजहरू कहाँ छ, त्यसलाई निकाल्नको लागि के गर्न पर्छ, त्यो त सबै कार्ययोजना होला, अध्ययन होला, त्यसको स्टेप बाई स्टेप होला, कति वर्ष लाग्ला, त्यो बुझ्नु पर्यो के। हामीले त्यत्तिकै कान लग्यो भन्दा कान समात्ने कि कानको पछि कुद्ने भन्ने कुरा हुन्छ। अनि त्यो कुरा एउटा छ। एउटा सबैभन्दा समस्या वनसँग जोडिएको अहिले मानव र वन्यजन्तु आरक्षण बिचको द्वन्द्व छ नि, जनावर र मानव द्वन्द्व, यसलाई समस्याको समाधान गर्ने के भनेर मैले बुझ्ने प्रयासमा छु। यो धेरै ठुलो समस्या।
भर्खर भर्खर मात्रै तपाईँ पदभार गर्नुभयो, अब यसमा तपाईँको आफ्नो यो गर्न पाए हुन्थ्यो भन्ने जस्ता कुराहरू अध्ययन अनुसन्धान जारी नै छ तपाईँको भावी योजनाहरू।
म नबुझिकन चाहिँ, किनकि म भर्खरै मात्रै विभागहरूको प्रेजेन्टेसनहरू सुन्दैछु, हेर्दैछु, कहाँ कानुन कमजोर रहेछ, कहाँ सुधार्नु पर्ने छ, चुनौती कहाँ छ, समस्या कहाँ छ, समाधान कहाँ छ, राष्ट्रले सक्छ कि अब सामान्य मन्त्रालयले समाधान गर्ने कि क्याबिनेटले समाधान गर्ने हो कि हामी छलफल गरेर नि समाधान, समस्याका समाधानको पनि पाटोहरू छ, कुन स्तरले समस्या समाधान गर्ने त्यो बुझ्ने क्रममा छु। बुझिसकेपछि फेरि पनि छलफल हुन्छ र धेरै समस्याहरू छ, धेरै चुनौती छ। वन भनेको एउटा सिङ्गो अन्तर्राष्ट्रिय रूपमा चिनाउने नेपालको सम्पत्ति हो। यो हरेक नेपालीको चासोको विषय र चासोको मन्त्रालय हो। यो फेरि जनताको जनजीवनसँग जोडिएको मन्त्रालय हो, अलिकति टेक्निकल मन्त्रालय पनि हो। त्यस कारणले यसमा बुझ्नुपर्छ। अनि कहिलेकाहीँ फलानुले यस्तो भन्यो भन्यो तपाईँलाई सुनाइदियो, तपाईँले यसको के रहेछ भनेर बुझ्न नलागेर मैले भनेको कुरा सही लागेर बोलिदियो भने त त्यो गलत हुन्छ। मैले त्यही भएर अरूले भनेको कुरा सही हो कि सुधार्नु पर्ने छ भन्ने कुरा चाहिँ मैले अध्ययन गरेर मात्रै जवाफ दिनुपर्छ।
हुन्छ, हामीलाई जुन समय तपाईँले उपलब्ध गराइदिनु भयो आफ्नो विचारहरू राख्नको लागि यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हजुरहरूलाई पनि बोलाइदिनु भयो, मेरो विचार राख्न दिनुभयो, त्यसको लागि धन्यवाद छ। र सम्पूर्ण नेपाली जनतालाई म के भन्न चाहन्छु भने जिम्मेवारी पदमा पुगेको छु, जिम्मेवारीदेखि भाग्नु हुँदैन। खास भनेको हामी यहाँ आउनु भनेको सरकारलाई सफल पार्नु सहित हाम्रो भुइँ मान्छेहरूको पीडा समस्यालाई सरकारसम्म पुर्याएर, क्याबिनेटसम्म पुर्याएर गाँठो कसरी फुक्छ, त्यो गाँठो फुकाउनको लागि के अध्ययन गर्नुपर्छ भनेर बुझ्नको लागि तपाईँले पठाएको एउटा जे होस् हामी त पठाएको एउटा के अरे गोठालो गाईबस्तु चढाउनेमा नि त्यो गाईबस्तु कहाँ जान्छ भनेर एउटा गोठालो हुन्छ। त्यस्तै सरकारले गरेको कामहरूमा सफलतापूर्वक दिनको लागि जनताले हामीलाई यो ठाउँमा पुर्याएको छ। हामी एकदमै तपाईँको प्रतिनिधिको रूपमा आएको छु। त्यस कारणले तपाईँको प्रतिनिधि सही तरिकाले जिम्मेवारी वहन गरेको छ कि छैन भनेर तपाईँहरूले खबरदारी गर्न पाउनुहुन्छ। सकारात्मक खबरदारी त गर्न पाइयो, घचघच्याउन पाइयो। तपाईँहरूको सकारात्मक खबरदारीलाई सही बाटो ट्र्याकमा आएर मैले काम गर्नेछु। यहाँहरूले काम गर्ने मौका दिनुभएको छ। जनताले भोट हालेर पठाउनु भयो मलाई काम गर्न जा भनेर। अनि प्रधानमन्त्री लगायतले सरकारले मलाई फेरि काम गर्ने अवसर दिनुभयो, पार्टीले अवसर दियो, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला मलाई भोट दिने जनतालाई पनि के अरे समानुपातिकबाट भएको कारण देशभरिको मतले म सांसद पनि भएको, मेरो बझाङकोले मात्रै भएको कारण देशभरिको मलाई भोट दिने जनतालाई पनि धन्यवाद दिन्छु। खबरदारी गर्नेलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि म सही ट्र्याकमा हिँड्नको लागि खबरदारीको पनि आवश्यक हुन्छ। र कतिपयलाई म के भन्न चाहन्छु भने हरेक कुराको कमेन्ट गर्दा त्यसको पछाडिको ब्याकग्राउन्ड हेरेर गरिदिनु होला भन्न चाहन्छु र सम्पूर्णमा धन्यवाद दिँदै बिदा हुन्छु।
हुन्छ, यहाँको कार्यकाल एकदमै फलदायी रहोस्। तपाईँको मन्त्रालय जुन क्याबिनेट जुन जिम्मेवारी पाउनु भएको छ यो उत्पादनमुखी रहोस्। यहाँलाई शुभकामना।
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।